नमस्कार, म सियाराम सर फेरि अर्को नयाँ भिडियो क्लास 10 को फिजिक्स च्याप्टरबाट हिटबाट एउटा नयाँ भिडियो लिएर भाइ बहिनीसित आइसकेछु। र आज हामी न्यू च्याप्टर हिटलाई के गर्छौँ, स्टार्ट गर्छौँ र यसको बारेमा हामी स्टडी गर्छौँ। र यसबाट हाम्रो इक्जाममा वा एसईमा हामी हेऱ्यौँ भने थ्योरिटिकल पोर्सन पनि आउन सक्छ र न्युमेरिकल पनि आउन सक्छ। र अरू च्याप्टरको कम्पेयरमा यो च्याप्टरको न्युमेरिकल चाहिँ एकदम इजी छ। जुन हामी भिडियोको वा यो हाम्रो थ्योरिटिकल पार्ट सकेपछि will discuss about the numerical part. Now today we are going to discuss about the heat. So heat वा ताप, नेपालीमा ताप भनिन्छ वा इङ्ग्लिसमा यसलाई हिट भनिन्छ। सो यो कुनै नयाँ टर्म होइन, हामीले लोवर क्लास 6 7 देखि नै पढ्दै आएको छौँ। हिट वा सुन्दै आएको वर्ड नै हो। सो एकर्डिङ टु the हिटलाई हामी दुईवटा कन्सेप्टबाट, एउटा क्लासिकल वा मोडर्न कन्सेप्ट, दुईवटा डिफिनेसन हामी दिन्छौँ। पुरानो ओल्ड कन्सेप्ट अनुसार चाहिँ हिटलाई हामी के भन्छौँ, it is the form of energy which give the sensation of warm है वा हट भन्छौँ है। हिट चाहिँ it is a form of energy हो है, like the other form of energy. इनर्जीको जम्मा 8वटा फर्म छ, त्यो मध्ये एउटा फर्म चाहिँ वा एउटा टाइप्स चाहिँ हिट पनि हो। हिट पनि एउटा इनर्जी हो। त्यसबाट हामी धेरैवटा काम गर्छौँ भनौँ है। र यो बुझो, डिफिनेसन बुझो। यहाँ के हुन्छ, heat is the form of energy which give the sensation of warm वा हटनेसलाई जुन अनुभव गराउँछ त्यसलाई हामी के भन्छौँ, हिट भन्छौँ। यो डिफिनेसनमा दुईटा टर्म छ जुन हामीले अलिकति बुझ्यो, यसलाई इलाबोरेट गरौँ। यो के भन्न खोजेको है, हामीले के बुझ्यो, सेन्सेसन अफ the warm दिन्छ, यसले गरम अनुभव गराउँछ वा तातोपन चाहिँ अनुभव गराउँछ। यो त हामी सबै थाहा छ है। एकछिन हामीले घाममा बाहिर वा सनलाइटमा बस्यो वा एकछिन हामीले आगो ताप्यो भने हामीलाई के लाग्छ, गरम लाग्छ वा वार्म नै आउँछ भने, वा हामीले एकछिन चाहिँ यसो हातलाई चाहिँ रब गर्यो भने हामीलाई के लाग्छ, हिट वा हटनेस वा चाहिँ के हुन्छ अनुभव हो। त्यो हटनेस वा तातोपन जुन हामी अनुभव गर्छौँ, तातो जुन अनुभव हुन्छ त्यो नै के हो, हिट हो। र अर्को यहाँनिर टर्म के छ डिफिनेसनमा हेर्नु त, क्लासिकल कन्सेप्ट अनुसार वा क्लासिकल भ्यू अनुसार, यहाँ क्लासिकल डिफिनेसन वा क्लासिकल भ्यू भने पनि हुन्छ। ओल्ड एजमा वा पुरानो जमानामा वा पुरानो कन्सेप्ट के थियो हिटको बारेमा, त पुरानो कन्सेप्टमा यो आउँछ। अहिले नयाँ कन्सेप्ट चाहिँ के छ जुन यो तल दिएको छ, पुरानो कन्सेप्ट हामी बुझ्छौँ। यहाँ दुईवटा टर्मले के भने वार्म बुझिसकेको छ भाइ बहिनीहरूले। यहाँनिर नयाँ टर्म चाहिँ के आयो, यो it is a form of energy हो रे। हिटलाई हामी इनर्जी भन्छौँ है, इनर्जीको एउटा रूप हो, इनर्जीको एउटा टाइप्स हो भन्यो। जब हामी हिटलाई इनर्जी भन्छौँ त्यतिकै भन्न त मिल्दैन, कुनै पनि कुरालाई इनर्जी भन्न खोज्छौँ। If any body is said to be energy, यदि कुनै पनि कुरालाई तिमी इनर्जी भन्छौ भने त्यसले काम गर्नु पर्यो। So if you call the heat as a energy, how can you describe it do the some work? यदि हिटलाई हामी इनर्जी भन्छौँ भने यसले के के काम गर्छ भने, इनर्जी भनेको able to do the work, यसले काम गर्नु पर्यो। हिटबाट हामी के के काम गर्न सक्छौँ अनि पो यसलाई इनर्जी भन्यो नि। तिमी हिटलाई त्यतिकै इनर्जी भनिरहेको छ नि, यहाँनिर हिटले केही काम गरिरहेको छ। So we call the heat as a energy. त्यो काम के के हो? फर इक्जाम्पल, जुन हामीलाई कोल्डबाट रिमुभ गराउने, चिसो जुन लागिरहेको छैन, तातो किन लागिरहेछ, because of the heat. फर्स्टमा के छ, चिसो कोल्डलाई के गर्छ अरे, रिमुभ गरिन्छ। अर्को, we can dry the cloth, हामी लुगा सुकाउन सक्छौँ। We can dry the crops, अनेक किसिमको अन्न बाली हामी धानहरू गहुँहरू सुकाउन सक्छौँ because of the heat. हिटले गर्दा नि हामी क्रोप्सहरू है, डिफ्रेन्ट किसिमको ग्रेनहरू है, अन्न बालीहरू हामी सुकाउँछौँ because of the हिटले गर्दाखेरि। हामीले खाना पकाउँछौँ, we cook because of the heat. यदि तिमीले कुनै वुड दाउरा चाहिँ के गर्छौ, बर्न गर्छौ, त्यहाँबाट के निस्किन्छ, हिट। त्योबाट नै के हुन्छ, खाना पकाइरहेको छु है। So we are cooking the food by the heat. वा तिमी ग्यास चुल्हा नै बाल्छौ, त्यहाँनिर के हुन्छ, ग्यास बल्छ, एलपिजी ग्यास बल्छ, त्यहाँबाट हिट नै आउँछ भन्न खोजेको। So it also helping the cooking, हामी खाना बनाउन पनि यसले के गर्छ, मद्दत गर्छ। अर्को यसले के गर्छ, हिटले के गर्छ? जस्तै हामीलाई त खाना बनाउन दियो है, खाना बनाउँछ भने सिमिलर यसले के गर्छ? प्लान्टले पनि खाना बनाउन मद्दत गर्छ, because sun get the food by the photosynthesis process. Plant होइन, plant get the food by the photosynthesis process. र त्यो फोटोसिन्थेसिस प्रोसेसलाई चाहिँ हेल्प गर्ने एउटा फ्याक्टर चाहिँ के हो? सन। सन भनेको के हो? लाइट। लाइटमा के हुन्छ? हिट हुन्छ है। लाइट र हिट दुवै एसोसिएट कुरा हो है। हिट छ भने लाइट पनि हुन्छ र लाइट छ भने हिट हुन्छ, त्यो दुवै सँगसँगै आउँछ। लाइटमा हिट पनि आउँछ र हिटमा लाइट पनि आउँछ, दुवै कुरा के हो? सँगसँगै हो। Like the head and tail भन्न खोजेको, एसोसिएट हुन्छ है। हिट भएपछि लाइट पनि आउँछ, लाइट भएपछि हिट आउँछ। कुनै कुनैमा अलिकति बढी हुन्छ त कुनैमा कम, तर सँगसँगै आउँछ। त्यही लाइटमा हिट पनि छ भनौँ। So it also help the making the food for the plant by the photosynthesis process. यो काम चाहिँ हिटबाट हामी जुन गर्छौँ त्यही कारण यसलाई हामी के भन्छौँ? हिटलाई इनर्जी भन्न खोजेको। मलाई लाग्छ यो कन्सेप्ट बुझ्यो है। हिटलाई त्यतिकै इनर्जी भनिँदैन, हिटले केही काम गर्छ, जुन अघि मैले अघि डिस्क्राइब गरेँ। यो काम गरेको हुनाले हामीले के भन्यो? Heat is a form of energy. यो क्वेसनहरू आउँदैन, जस्ट हाम्रो कन्सेप्टको क्वेसन बुझ्नुपर्ने कुराहरू हो है। लोवर क्लासमा हामी यसलाई डिस्कस गर्छौँ, यसले हामी खासै पर्दैन। अब classical view concept हो, मोडर्न सरी क्लासिकल कन्सेप्ट त भयो, अब मोडर्न कन्सेप्ट हो। मोडर्न भ्यू के छ? वा यसलाई एकर्डिङ टु the molecular, अलिकति यहाँ लेखौँ है, मोलिकुलर काइनेटिक थ्योरी है। मोलिकुलर काइनेटिक थ्योरीले के कसरी डिफाइन गर्छ वा मोडर्न कन्सेप्ट के हो हिटको बारेमा भन्न खोजेको है। जस्ट एउटा अघि मैले एक्जाम्पल भन्छ, just if you rub the hand, यसरी हामी हातले जब रब गर्यो हामीलाई के अनुभव लाग्यो, हामी के फिल गर्यो? हिट हो। यही कन्सेप्टलाई के गर्यो मोडर्न कन्सेप्टमा के गर्यो? क्याच गर्यो अनि यसलाई बनायो। सो कुनै पनि बडीमा हिट आउनु भनेको हामीलाई थाहा छ। जस्तै हामी यहाँनिर यो ह्यान्डलाई मैले के रब गर्यो भन्न खोजेको है। बिस्तारै बिस्तारै रब गर्छु भने थोरै तातो आउँछ, थोरै हिट प्रड्युस हुन्छ। फास्टमा रब गऱ्यो भने के हुन्छ? बढी तातो वा बढी हिट प्रड्युस हुन्छ। यसो हुँदा हिट त वास्तवमा जस्तै यो ह्यान्ड केबाट बनेको छ? पार्टिकल वा एटमबाट बनेको छ। कुनै पनि बडी एटम वा पार्टिकलबाट बनेको छ, त्यो पार्टिकल भनेको एटम हो। All the body are made of the atom. त्यो एटमलाई हामी पार्टिकल यहाँनिर कन्सिडर गर्छौँ। त्यो पार्टिकलमा भएको kinetic energy, so every body चाहिँ मेड अफ the particle वा एटम, अनि त्यो पार्टिकल चाहिँ मुभ गर्यो भने वा त्यो पार्टिकलमा एक काइनेटिक एनर्जी छ। जस्तै यो ह्यान्ड चाहिँ के छ अहिले चाहिँ पार्टिकल एटमबाट बनेको छ, त यो के छ मोसनमा छ त हिट आउँदैन। यसलाई मुभ गरेँ मैले त के आयो? हिट आयो भन्नु पर्यो। यसमा त यदि बडीमा भएको पार्टिकल वा एटममा चाहिँ काइनेटिक एनर्जी चाहिँ दियो भने त्यो काइनेटिक एनर्जी हामी डिफ्रेन्ट मेथडबाट दिन सक्छौँ। वा त्यो बडीमा फर इक्जाम्पल हामीले रन गरियो वा हामी जगिङ गरियो भने हाम्रो बडीमा भएको पार्टिकल के आउँछ? भेलोसिटी गेन गर्छ। भेलोसिटी गेन गर्नु हो काइनेटिक एनर्जी आउनु हो। तर पनि हामीलाई के लाग्छ? हटनेस वा तातो हामी अनुभव गर्छौँ। हाम्रो बडीमा अलिकति जिउ चाहिँ के लाग्छ? तातो भएको अनुभव गर्छौँ। किन? बडीमा भएको पार्टिकल वा एटम के आयो? मोसनमा आयो। मोसनमा आउनु भनेको काइनेटिक एनर्जी गेन गर्नु। त्यसो त कुनै पनि बडीमा हिट भनेको त्यो बडीमा भएको सबै पार्टिकलको काइनेटिक एनर्जीको सम हो। फर इक्जाम्पल यहाँ त्यही लेखेको छ modern concept, sum of the kinetic energy of the particle is called the heat भन्न खोजेको है। हिटलाई हामी क्यूले डिनोट गर्छौँ र यो स्केलर क्वान्टिटी हो है। यो डिफिनेसनले के भनेको छ यहाँ अलिकति बुझौँ त है। यहाँनिर के भन्न खोजेको छ भने मानव कुनै बडी छ है, यो बडी छ, यो बडी छ है, यो बडीमा मानव 10वटा पार्टिकल छ, 4 5 6 7 8 9 10 है। यो कुनै बडी छ ए, यसमा 10वटा पार्टिकल छ। यसमा हिट भने के हो? यो 10वटा पार्टिकलको काइनेटिक एनर्जी के गर्नु पर्यो? जोड्नु पर्यो है। बडीमा जतिवटा पार्टिकल छ, जतिवटा एटम छ, त्यो सबै एटममा भएको काइनेटिक एनर्जीको सम हो। फर इक्जाम्पल मानौ यसको इनर्जी चाहिँ कन्फ्युज हुन सक्छ, ल जस्तै कि हाम्रो यसको 1 जुल, यसको 2 जुल, यसको 3 जुल, यसको 4, यसको 5 हैन। सबै बडीको चाहिँ यति इनर्जी छ मानौँ एकछिन। यो बडीमा 10वटा पार्टिकल छ, ए बडी 10वटा पार्टिकल वा एटमबाट बनेको छ, अनि त्यो पार्टिकलको इनर्जी पनि के छ? 1 2 3 जुल छ भने यसमा हिट बराबर कति हुन्छ? क्यू। क्यू चाहिँ हिटको सिम्बल हो है। त क्यू बराबर फर्मुला के छ? सबै पार्टिकलमा भएको काइनेटिक इनर्जीको सम 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10, यो सबैलाई जोड जोड कति आउँछ? ल, यसलाई एड गर कति आयो? 55 जुल आयो। यसो त यो बडी एमा कति हिट छ? 55 जुल हिट छ भन्नु। फेरि यहाँनिर सिम्बलमा हामी के लेख्न सक्छौँ? That is Q बराबर summation half summation kinetic energy है। सो कुनै पनि बडीमा भएको काइनेटिक एनर्जीको सम र बडीमा एनवटा पार्टिकल हुन्छ। सो क्यू बराबर के भयो? Summation of the kinetic energy of the n particle. अब यसको इक्जाम्पल यहाँ एन बराबर के हुनु पर्यो? 10 हुनु पर्यो। सो 1बाट 10सम्म भएको सबै पार्टिकलको काइनेटिक एनर्जीको एडिसन वा समेसन फर्ममा लेखेको यसलाई मैले। सो क्यू बराबर यो भयो हिट भन्न खोजेको। अब म्याथमेटिकली यो पछि हामी पढ्छौँ, क्यू बराबर यो डिराइभ पनि गर्छौँ है। सो क्यू हिटको फर्मुला चाहिँ एमएसडी, अनि यो च्याप्टरमा यही एउटा फर्मुलाबाट हामी सबै न्युमेरिकल बनाउँछौँ। त्यसै यो फर्मुला सम्झिराख्नु, क्यू बराबर एमएसडिटी है। यो डिटी भनेको सिङ्गल सिङ्गल टर्म होइन, यहाँ ध्यान दिने, डी र टी चाहिँ सँगै आउने टर्म, एसोसिएट टर्म हो है। सो डिटी भनेको चेन्ज इन टेम्परेचर वा D for difference in temperature पनि भन्न सक्छु। एस भनेको specific heat of the substance वा एम भनेको मास अफ the body वा सब्सटेन्स हुन्छ। यो हामी पछि डिस्कस गर्छौँ यसको बारेमा, एकदमै बुझ है। सो क्यू बराबर भनेको एमएसडिटी, यो चाहिँ हिटको चाहिँ के हो र फर्मुला हो। हिटलाई हामी यसरी डिफाइन गर्न, हिटको यो न्युमेरिकल यसलाई हामी डिराइभ गर्छौँ, फर्मुला हो भन्न खोजेको। अब युनिट कुरा गर, यसको एसआई युनिट चाहिँ जुल छ, सिजिएस चाहिँ क्यालोरी छ र एफपिएस चाहिँ के छ? एफपिएस चाहिँ के छ? ब्रिटिस थर्मल युनिट, जसलाई हामी बिटियु पनि भन्छौँ है।